गोसाईकुण्ड, हिमालको काखमा बसेको पवित्र ताल।
जय महादेव, जय महाकाल।
जनै पूर्णिमा जस्तो पर्वमा यहाँ हजारौं भक्तजन जम्मा हुन्छन्। यहाँ आएसँगै पहाडको शान्ति, तालको निलो पानी र प्राकृतिक सौन्दर्य महसुस हुन्छ। Gosaikunda is a sacred lake in the Himalayas. Thousands visit during Janai Purnima. It's peaceful, blue and surrounded by stunning mountains. हाम्रो भेट कौशलटारमा हुन्छ। बाइक फुल ट्याङ्क गरेर, हेलमेट लगाएर उत्साहित मोडमा सबै तयारी पुरा गर्यौँ।
सो हामी जाँदैछौँ गोसाईकुण्ड।
We met at Kausaltar, filled our bikes and got ready. Everyone was excited for the trek.
So अहिले चाहिँ हामी कोटेश्वरको जाममा छौँ।
सहर छोड्दै गाउँ गाउँ, खोला र हरियो खेत हुँदै अघि बढ्यौँ। बच्चाहरूको हाँसो, खेलिरहेका कुकुरहरू, मेहनत गरिरहेका किसान, बीचबीचमा स्थानीय चिया र स्न्याक्स लिएर यात्रा रमाइलो बनायौँ।
किलोमिटर छ राजीव दाइ अब यहाँबाट? भन्नु न।
गएपछि थाहा भइहाल्छ।
अँ भाइ, उत्कर्ष।
लट्स अफ किलोमिटर छ, फर्स्ट टाइम आइरहेको छु।
वामत।
The ride was slow and beautiful. We passed rivers, fields and villages. Kids waved, dogs played and farmers walked. We enjoyed local tea and snacks along the way. Nuwakot checkpost पछि पहिलो नास्ता, ताजा सेलरोटी, न्यानो दुध चिया, आलु तरकारी। After the Nuwakot checkpost, we had the breakfast, fresh selroti, hot milk tea and potato curry. It gave us energy for the trek. Dhunche पुग्नु अघि स्थानीय डिनर गऱ्यौँ, दाल, भात, तरकारी, अचार र लोकल मासु।
खाना चाहिँ यहाँको एकदमै बवाल रहेछ र स्वाद पनि एकदम टिपिकल गाउँतिर गएको जस्तो भाइब्स आइरहेछ। सो बाटोमा यो लङ रोड जाँदाखेरि यसको बिच बिचमा खाना खाएर हिँड्नु पनि एकदम रमाइलो पार्टै लाग्छ यो मलाई।
लामो यात्रापछि यो खाना र रमाइलो पेय हाम्रो ऊर्जा बन्यो। Before reaching Dhunche, we had dinner: dal, rice, vegetable, pickles and some local meat. It gave us energy for the trek ahead. धुन्चेमा छोटो ब्रेक लिएर पानी खायौँ, खाजा खायौँ र तुरुन्तै ट्रेक सुरु गऱ्यौँ।
सो यो चाहिँ यहाँ रसुवाको कोदोको रक्सी हो, होइन। म खासै अल्कोहललाई प्रिफर चाहिँ गर्दिनँ र खानु पनि हुन्छ भनेर भन्दिनँ, तर यसरी नयाँ ठाउँमा हिँड्दै खाँदा चाहिँ कहिलेकाहीँ थोरै थोरै, मैले पुरै ग्लास खाएको छैन, थोरै टेस्ट मात्र गर्नलाई हो। तपाईँहरू पनि आएर अवश्य टेस्ट गर्नु होला।
हरेक बेन्डमा रोक्यौँ, खोला र झरना हेर्दै लोकलसँग कुरा गऱ्यौँ। We reached Dhunche, took a short break for water and snacks, then started trekking the same day. We stopped often to enjoy rivers, waterfalls and talk to locals. पहिलो ट्रेकिङ डे, देउराली।
बाटो च्यालेन्जिङ, वरिपरि हरियो जङ्गल र बग्ने खोला। बीचमा थोरै विश्राम गर्दै साथीहरूसँग रमाइलो गऱ्यौँ। Day 1. Trekking to Deurali was tough but beautiful. Forests, streams and mountains kept us company. We took a small break and enjoyed some local herbs.
के को अचार दिदी यो? के को अचार हो?
यो टिम्बुरको अनि भनौँ खुर्सानी सबै।
के छ, कस्तो हुँदैछ?
नाइस हुँदैछ, मजा आइरहेको।
कस्तो भइरहेछ भाइ?
बवालै भइरहेछ।
हो, ओके, ल हेर्दा नि बबाले देखियो।
चाह
हस् हस्।
अर्ग्यानिक छ, थाहा हुन्छ अब त।
अनि शिवजीले दिँदै हुनुहुन्छ हामीलाई ज्ञान, हामी दिँदैछौँ शिवजीलाई ध्यान। हामी हिँड्दा हिँड्दा भइसक्यो ल्याङ फ्याङ। के गरौँ साथी हो, यस्तै छ हाल।
कहाँ बिर्सेँ कि अब के को बारेमा भन्दै थियो।
रेस्ट गरिँदैछौ दाइ?
जो स्वर्ग जाने तयारीमा छौँ हामी।
ओके दाइ।
कुन हिसाबले बुझ्नुहुन्छ तपाईँहरूको ऊ?
कस्तो रमाइलो। आइया ट्रान्जिसन हाल्छु म।
बेला त दाइ हामी यत्रो रमाइलो।
ओहो।
ग्रुपमा खाना खानुपर्छ नि, तपाईँलाई थाहा हुन्छ नि। ओकलमा ए बच्चाहरू एउटा उता तेर्नै बोले ल बस्ने।
दोस्रो ट्रेकिङ डे, चोलाङपाटी। बाटो खुल्ला, हावा चिसो, हिमालको दृश्य मनमोहक। बीचमा नास्ता, चिया, हल्का पेय, रमाइलो गर्यौँ।
डोली जुम इफेक्ट हाल्छु तिमीलाई ल। हेलो घोडा।
Day 2, trekking to Cholangpati. The path was open, air cold and the mountain views amazing. We had snacks, tea and light drinks at the tea house.
हामी चाहिँ छौँ अहिले चन्दनगारी रसुवा। र यो चाहिँ चिज प्रोडक्सन सेन्टर, चिज फ्याक्ट्री पनि रहेछ यहाँ चाहिँ। थाहा थिएन, नयाँ कुरा थाहा पाइयो। सो हामीले चाहिँ भर्खर खाना खाइसक्यौँ र यो होटलको एम्बियन्स पनि एकदमै बब्बाले लाग्यो। खानाको टेस्ट त झन् कुरै नगरौँ, यो ठाउँमा आएर यस्तो खाना खान पाउनु भने खत्रै हो। दाइलाई चाहिँ ज्याकेट लाउनु पऱ्यो अरे, पर्छ चाहिँ होटल आयौँ। र यति भन्दै अब हामी 6 घन्टा हिँड्छौँ फेरि। अहिले चाहिँ हाम्रो ट्रिपको बिचमा पानी परेर अलिकति अप्ठ्यारो भएको जस्तो, यो ढुङ्गाहरू चाहिँ स्लिपेरी टाइपको, माटोहरू नि अलिकति चिप्लो चिप्लो भएर अलिकति उकालो हिँड्न चाहिँ अप्ठ्यारो भइरहेछ। तर पनि we are moving best, अब मुभिङ बेस्टै त भन्नु पऱ्यो, हिँडिरहेछौँ। यति हो, अरू त अब अप्ठ्यारो त भइहाल्छ ट्रेकिङ गर्दाखेरि, अब थकित भइसक्यो हिँड्दै हिँड्दाखेरि थाक्नु स्वाभाविकै हो। सो अहिले चाहिँ हामी यो चोलाङ रसुवाको चोलाङपाटी भन्ने ठाउँमा छौँ। खासमा आज हाम्रो चाहिँ यहाँ बुद्ध के समथिङ नाम भएको ठाउँमा पुग्ने थियो, तर पानी परेर तपाईँले अगाडि पनि थाहा पाइहाल्नुभयो, पानी परेर हामी जान सकेन र एकदम चिसो भइरहेको छ यहाँ। तर चिसो हुँदा नि सबै मान्छेहरू मिलेर देख्दाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ। सो अहिले रातिको अहिले चाहिँ 9 बजिरहेको छ र हामी चाहिँ अब यो रसुवामा छौँ। यो के ठाउँको नाम चाहिँ यो?
चन्दनबारी।
होइन, चन्दन चलेपुर।
चन्दनपट्टि होइन, कहाँ जे भयो नि होइन, मैले अगाडि क्लिपमा जे भनेको थिएँ त्यही हो यो ठाउँको नाम चाहिँ। र यहाँ चाहिँ चिया खान लागेको, खासमा यहाँ नयाँ नयाँ ठाउँ आएपछि नयाँ नयाँ कुरा टेस्ट गरौँ भनेर। र यहाँ चाहिँ मिल्क टी भन्दाखेरि चौरीको दुधको चिया हुँदो रहेछ। अब यो चिया एकचोटि टेस्ट गरी हेरौँ, राम्रो रहेछ भने तपाईँहरू पनि टेस्ट गर्न आउनु न।
उहाँदेखि यहाँ चिया टेस्ट गर्न आउँछ।
चिया चाहिँ बवाल रहेछ यार, तर है दाइ के भन्नुहुन्छ तपाईँ?
मिठो छ।
चिया लास्ट मिठो छ साथीहरू। यो कस्तो भइरहेछ त दाइ ट्रिप?
लास्ट खतम भइरह।
हाम्रो सर चाहिँ अलिअलि सन्चो नभएर अलिकति हिँड्न लास्ट आवरमा चाहिँ
हिजोसम्म चाहिँ ठिकै भइरहेको थियो, अब आजबाट चाहिँ अलिकति स्वास्थ्य अवस्थाले साथ नदिएको हुनाले गर्दा म I'm not feeling well, त्यही भएर म राम्रोसँग हिँड्न सकेँ होइन। अनि अब कसरी इन्जोय गर्ने अब होइन, त्यही।
So this is the fucking view from Lauri Vinayak होइन। फकिङ चाहिँ किन भन्यो भने यो माइला हुस्सु नै हुस्सु लाग्यो, भ्यू नै देखिएन कि। सो अहिले चाहिँ सिम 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 पानी परिरहेको छ अनि हामी चाहिँ हिँडिरहेको छौँ। हाम्रो आमा सर चाहिँ अलिअलि सन्चो नभएको जस्तो बिरामी बिरामी हुनुभएको छ, त्यही भएर बिस्तारै हिँडिरहेको छौँ। र होप सो आज या भोलिमा चाहिँ हामी गोसाइकुण्ड पुग्छौँ। Okay, bye bye.
So अहिले चाहिँ हाम्रो आमद भाइ बिरामी भएर एकछिन रेस्ट लियौँ। बिरामी भन्दा नि अब यो यस्तो लेक लाग्ने ठाउँमा आएपछि हल्का लेक त लाग्छ लाग्छ नै होइन। अनि रेस्ट गर्छौँ एकछिन केही समय, उसले खाना खान्छ, हामीले चाहिँ खाना खाइसक्यौँ। गाह्रो त त्यस्तै अब नयाँ क्लाइमेटमा आउँदाखेरि एक्कासी हाई एल्टिट्युडमा आउँदाखेरि त अलिकति गाह्रो त हुन्छ नै। त्यसलाई गाह्रो मानेर नजाने भन्ने कुरा त हुँदैन, सकेसम्म जाउँ भन्ने कोसिस त गरिरहेको छु। अब आमद भाइले के गर्छ होइन, उसलाई धेरै गाह्रो भयो भने त फेरि माथि लाने कुरा नै हुँदैन होइन। नर्मल मेडिकल पाउनु नै गाह्रो हुन्छ। त्यो चाहिँ एकदम तनाववाला तनाव छ।
र हाम्रो आमद सर चाहिँ केही टाइमको रेस्ट पछाडि हिँड्न सक्ने भन्नुभएको छ र हामीले हाम्रो यात्रा फेरि तय गरेका छौँ र उकालो चढिरहेका छौँ। घोडा घोडा, अर्को पनि घोडा घोडा।
तेस्रो रात बुद्ध मन्दिर। रातको शान्ति, ताराहरूले भरिएको आकाश, हजारौँ भक्तजनहरूको लामो लस्कर लाइन, हरेक होटेल हरेक थुप्राहरू प्याक थिए र हामी थोरै स्थानीय रक्सी र हबसँग रमाइलो गऱ्यौँ। Day 3, staying at Buddha Mandir. Quiet night, starry sky. Every hotel and every cottage was full and we enjoyed some local alcohol and herbs together. अन्तिम चढाइ, हावा चिसो छ, बाटो ढुङ्गामय। HKS 46 आमो ढुङ्गेल दाईहरूसँग रमाइलो गऱ्यौँ। गोसाइकुण्ड शान्त, निलो, पवित्र।
सो अब चाहिँ फाइनल्ली वेट is over. हामी चाहिँ गोसाइकुण्ड आइपुगेको छौँ, लगभग 5 देखि 10 मिनटमा आइपुग्छौँ। र अहिले चाहिँ हामी भैरवकुण्ड भन्ने ताल अगाडि छौँ। र यो तालहरूको चाहिँ के छ भने यहाँ चाहिँ लगभग 108वटा ताल छ भनेर भन्ने गरिएको छ। र यो 108वटा तालै चाहिँ हामीले घुम्न र कभर गर्न सकिएन, तर जति पनि हामीले कभर गऱ्यौँ त्यो चाहिँ सबैले हेरिदिनु होला र कमेन्टमा के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो त्यो पनि भनिदिनु होला। र यति भन्दै अहिलेको लागि यो क्लिपबाट बिदा हुन्छ।
अब उ यहाँदेखिलाई चाहिँ यो टाउको देखाएको छ यहाँनिर तल। ले राम्रोसँग सोचेर हेर्न, अचम्मै सोच्दै सोच्दैन के यो।
मनमा ध्यान हुनु पर्यो अनि बल्ल देखिन्छ।
पानी हल्लिसक्यो, घुमिसक्यो क्या। अब त्यहाँनिर मात्र बाँकी छ, त्यहाँ देखिन्छ, हल्का देखाएको छ, देखिने चाहिँ रहेछ है।
गोसाइकुण्ड हुनु त म नि 15 वर्ष पछि मात्रै आएको हो, आज मात्रै होइन। अब दर्शन गर्नु त सकेन। यो एरियामा अब यस्तै त छ नि गोसाइकुण्ड हो होइन। हुनु त म नि आएको थिएन, 15 वर्षपछि आज भर्खर आएको थियो। यहाँतिरको बारेमा के भन्न चाहन्छु भने अब कुनै यहाँतिर पोखरीमा डुबेर मर्छ, मर्या छ दुईजना अस्ति, अब 10 दिन भयो आज होइन। अब हामी नि माथि उसमा पूजामा गयो, यहाँ कतिजना मान्छे मरिरहेछ, बिचमा जानुहुन्न, यो अलिक खतरनाक छ। यहाँ बिचमा गयो भने त्यहाँ मुनिबाट तान्ने छ कि एउटा नाग जस्तो, त्यसले तान्छ, त्यसले तान्छ होइन। त्यसले तानेपछि अब छैन, मान्छे बाँच्दैन, हामीले निकाल्न नै सक्दैन कि चाहेर पनि।
15 वर्ष आउँदा र अहिलेमा के फरक देख्नुभयो दाइ?
15 वर्षमा त धेरै राम्रो थियो, अहिले चाहिँ अलिकति गाह्रो छ। हुन त म 32 वर्ष भयो, 33 वर्ष भयो होइन, 33 वर्ष भयो। सानोदेखि नै अब यतै हिँड्यो होला, यतै खायो रमायो। अब अरू के भन्न चाहने भने
यो ठाउँको अब पछि पछि पनि यो ठाउँ त यस्तै हुन्छ। यसको विकासको लागि त तपाईँले अब तपाईँ त यहाँको लोकल भएको हिसाबले यो ठाउँ चाहिँ कसरी चाहिँ अब इम्प्रुभ गर्न सकिन्छ त?
अब यो कसरी भन्दाखेरि यिनीहरू समिति राखे हुने रहेछ होइन, यिनीहरूको अब ट्याक्स तिर्नुपर्ने हुँदो रहेछ यसको नि। अब तल उसमा होइन रेन्जरहरू ट्याक्स कति खोइ कति तिर्नुपर्छ हो। त्यो भएर होटल जम्मा कतिवटा छ होटेल यहाँ? 4वटा होटेल मात्रै छ यहाँ, अरू सबै यस्तै छाप्रो हो। अब अरू त के भन्नु, त्यो पनि 10-15 दिनको लागि हो, त्यो पनि छैन। त्यहाँदेखि त हिँड्नुपर्छ। अब भोलि योहरू सबै पालहरू उठाएर जाने मान्छेहरू कोही हुँदैन भोलिदेखि। आज मात्रै हो फुल मेला भनेको ल।
अनि यो तालमा यो पूजा गर्दा के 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 त्यो अबिरहरू फुलहरू फाल्दा फोहोर हुन्छ नि, त्यो फोहोरहरू सफा गर्ने गरेको छ कि छैन?
हजुर, फोहोरहरू सफा गर्ने गरेका छैन, छ होला कुनैले, त्यो चाहिँ थाहा भएन। फोहोरहरू सफा गर्ने गर्छ होला यहाँ है सकेपछि। ए समितिको मान्छेहरूले फोहोरहरू सफा गर्ने छ मान्छेहरू, समितिको मान्छेहरू टक्क फोहोरहरू।
हस् त, धन्यवाद।
ल हस्, welcome to it's my name is Shiva Tamang from Saramthali Rasuwa.
गोसाइकुण्डको इतिहास पुरानो छ। भगवान शिवले आफ्नो तितो जलबाट यो ताल बनाएका थिए। यहाँ 108 साना तालहरू पनि छन्। जनै पूर्णिमा पर्वमा हजारौं भक्तजन स्नान गर्न आउँछन्।
From What's your name?
France. Tito.
And how do you know about this Gosaikunda?
My Nepali family tell me about it.
Oh, how do you feel this trek?
Good, good, good. It's very beautiful. Too many clouds for my taste. I would like to see some mountains. Huh? But it's very, very nice trek, well taken care of. Too much trash, huh? Nepali people and trash. Some possibility to improve.
Thank you, thank you.
Gosaikunda has an ancient history. According to legend, Lord Shiva created this lake with his divine water. There are 108 smaller lakes here. Thousands of pilgrims come during Janai Purnima to bath and pray. मेलामा भक्तजन, साधु, स्थानीय व्यापारी र पर्यटकहरू जम्मा हुन्छन्। यहाँ स्नान, पूजा, मन्दिर दर्शन र स्थानीय खानपानको अनुभव गर्न सकिन्छ। The fair is vibrant with pilgrims, sadhus, local and tourists. You can experience bathing, rituals, temple visits and local food. ताल वरिपरि घुम्दा हरेक दृश्य मनमोहक छ। हिमालमा सनलाइट र स्याडोज खेल्दा तालको रङ निलो देखिन्छ। Walking around the lake, every view is mesmerizing. Sunlight and shadows on the mountains make the lake even bluer. जनै पूर्णिमाको दिन कुण्ड वरिपरि भक्तजन, मन्त्रपाठ, स्नान, शान्ति र आध्यात्मिक ऊर्जा महसुस हुन्छ। During Janai Purnima, pilgrims bath and chant.
The lake gives a sense of peace and spiritual energy. यात्रा यहीँ सकिएन।
सो अहिले चाहिँ हामी फर्किँदैछौँ। सरहरू दुईजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म अलि अगाडि हिँडिरहेको छु। हामी चाहिँ अब यहाँबाट 6 किलोमिटर देखाइरहेको छ क्यारे धुम्से। आज धुम्से सकेसम्म धुम्से जाने सोचमा छौँ, भएन भने पनि धुम्से यो रफ्तारले हिँड्यो भने 8-9 बजी पुगिन्छ। र भएन भने हामी बाटोमा जाने अँध्यारो हुन्छ, जाने धेरै थकाइ लाग्छ, त्यही बस्ने भनेर हिँडिरहेको छौँ।
गोसाइकुण्डको अनुभव, जनै पूर्णिमाको पूजा, हिमालको शान्ति र साथीहरूसँग बिताएका रमाइलो पलहरू सधैँ सम्झनामा रहनेछन्। हामी फर्कँदैछौँ, तर मनमा शान्ति र आत्मिक ऊर्जा लिएर। The journey doesn't end here. The experience of Gosaikunda, Janai Purnima rituals, the peace of the mountains and fun moments with friends will stay in our memories forever. गोसाइकुण्डको यात्रा, जनै पूर्णिमाको पूजा र हिमालको शान्ति सधैँ सम्झनामा रहनेछ। यहाँको अनुभवले मन शान्त र आत्मा ताजा हुन्छ। The journey of Gosaikunda, the Janai Purnima rituals and the peace of the mountains will always stay in our memories.
अब चाहिँ हामी गोसाइकुण्डमा शिवजीको दर्शन गरेर फर्किसकेका छौँ। अब बिस्तारै बिस्तारै जान्छौँ। अहिले मेरो पछाडि चाहिँ भैरव कुण्ड देखिरहेको छ है।
The journey to Gosaikunda, the Janai Purnima rituals and the peace of the mountains will always stay in our memories. The experience refreshes the heart and soul.
गोसाइकुण्डको यात्रा सोचेभन्दा रमाइलै लाग्यो, तर सुत्ने ठाउँहरू चाहिँ पुरै जुकासम्म आउने। सेडमा 2 दिन सुतियो, प्लास्टिकको सेडमा सुतेको, सबै झारमाथि यो सिङ्गल प्लास्टिकको ऊ रबर म्याट हुँदो रहेछ। बडा गाह्रो, उकालो अलिकति चाहिँ निकै गाह्रो छ।
टोइलेटको पनि व्यवस्था छैन।
टोइलेटको व्यवस्था कहीँ पनि छैन, होटलमा बाहेक टोइलेटको व्यवस्था कहीँ छैन। अस्थायी टोइलेट हो, सब भिडभाडमा बाहिरतिर दिसा पिसाब गरेको हुन्छ। त्यो सेड आयो भने गन्धले थाहा हुन्छ, देखिरहनु पर्दैन।
नेक्स्ट लेभल खुट्टा दुखिरहेको छ भाइ, नेक्स्ट लेभल। यत्रो खुट्टा मेरो आजसम्म जिन्दगीमा दुखेको थिएन, त्यत्रो खुट्टा दुखिरहेको छ मेरो। त्यही पनि पुस हानिरहेको छु म, किनभने हामी उता धार्के घर बस्ने हो, अरू अप्सनै छैन। जाने भनेपछि अब जानै पर्छ।
धार्के कि ढुक्चे कि के हो?
धार्के नै हो होइन?
होइन, धुम्चे।
धुम्चे। अँ, धुम्चे घर। धार्के कहाँको हो त्यो? अब चाहिँ हामी जसरी नै पुस हानेर गएर बस्ने भन्ने कुरो हो, किनभने भोलि बिहान बाइक निकालेर सर काठमाडौँ जान पाइन्छ भनेर।
हामी यता भोलि क्या टोखाको बाटो नगइकन मुगलिन बाटो गयो भने के हुन्छ?
मुगलिनको
गल्छीबाट बाटो पुरै राम्रो छ, गल्छीबाट
जाउँ न जानु।
पुरै पिच छ, गल्छीबाटै चाँडो हुन्छ होला यताबाट भन्नु।
बजारको मान्छे ब्लर पुरै केटाहरूले
So good morning everyone. हिजो चाहिँ हामी गोसाइकुण्डबाट फर्केका थियौँ र अहिले कालिका स्थान आइपुगेका छौँ।
यस्तो खुट्टा दुखेको छ कि पुरै छोडिदियो।
राति कति 1 बजी आइपुगेको दाइ? राति 1 बजी आइपुगेको, पानी परेर भिजेर बिजोग भयो।
23 किलोमिटर 12 घन्टामा झरेको हो ओह्रालो, झरेको छ झरेको छ झरेको छ।
अब यस्तै हो, कलमा त्यही कुरा भइरहेछ। अहिले के भन्न चाहनुहुन्छ त अब भिडियोको लास्ट लास्टमा?
त्यहाँ बिचमा बस्ने ठाउँ पनि छैन, टोइलेट गर्ने ठाउँ पनि छैन बाबु।
म त फ्रेस भइसकेँ, भोलिबाट अब रेगुलर काममा लागिन्छ।
यस्तो हैरान कि त्यहाँ त अब
भिडियो अब छिट्टै आउँछ भन्ने आशमा हो।
तनावै भएर झरेको
त्यस्तै छ केटा हो, टेन्सन छैन।
त्यो ठाउँ।
सो अब चाहिँ हामी यो ब्युटिफुल भेन्यूबाट निस्केर काठमाडौँ जान लागेको। खुट्टा लास्ट दुखिरहेछ। सो अब चाहिँ फाइनली हामी निस्किन लागेको होइन। यस्तै भयो गोसाइकुण्डको ट्रिप, जे भयो राम्रै भयो। यति भन्दै हामी निस्किन्छौँ। Bye bye.
क्रममा यहाँ चाहिँ एउटा जात्रा भइरहेको रहेछ, अनि गाडीहरू रोकिरहेको रहेछ जात्रा नआइन्जेलसम्मको लागि। त्यही जात्रा हेर्न गइरहेको छु म चाहिँ।